अमेरिकाको डिभी परेका 9 जना पक्राउ परेका छन्। उनीहरूलाई काठमाडौँका विभिन्न स्थानबाट नक्कली शैक्षिक प्रमाणपत्रसहित प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा पाँचथर मितलाजुन गाउँपालिका 6 घर भई झापा दमक नगरपालिका 5 बस्ने 25 वर्षीय समीर राई, कास्की पोखरा महानगरपालिका 10 घर भएका 40 वर्षीय अरुण कार्की, नुवाकोट बेलकोट गढी नगरपालिका 9 घर भई काठमाडौँ टोखा नगरपालिका बानियाटार बस्ने 25 वर्षीय राधिका तामाङ रहेका छन्। त्यस्तै स्याङ्जा चापाकोट गाउँपालिका 2 घर भई काठमाडौँ वसुन्धरा बस्ने 38 वर्षीय सविता श्रेष्ठ, झापा मेचीनगर नगरपालिका 6 घर भएका 46 वर्षीय विदुर प्याकुरेल, काठमाडौँ कागेश्वरी नगरपालिका घर भएका 21 वर्षीय सुरज राज खत्री, अछाम मंगलसेन नगरपालिका 12 घर भएका 27 वर्षीय वीरेन्द्र बहादुर रावल, झापा बिर्तामोट नगरपालिका 5 घर भएका 40 वर्षीय दिनेश प्रसाई र दमक नगरपालिका 8 घर भएका 48 वर्षीय सूर्यबहादुर श्रेष्ठ रहेका छन्। नेपाल स्थित अमेरिकन दूतावासमा इडिबी 2021 को नतिजामा नाम निकालेका तर भिसा प्रक्रियाका लागि आवश्यक शैक्षिक योग्यता प्राप्त नगरेका उनीहरूले भिसा प्रयोजनको लागि प्लस टूको नक्कली एकाडेमिक ट्रान्सक्रिप्ट बनाई पेश गरेको प्रहरी अनुसन्धानमा देखिएको छ। प्रहरीले अमेरिकी दूतावाससँगको समन्वयमा नक्कली एकाडेमिक ट्रान्सक्रिप्ट सहित शैक्षिक प्रमाणपत्र बनाउने कार्यमा संलग्न दिनेश र सूर्यबहादुरलाई इलाका प्रहरी कार्यालय दमक झापा र इलाका प्रहरी कार्यालय अनारमनी झापाको समन्वयमा पक्राउ गरेको हो। उनीहरूलाई लिखत सम्बन्धी कसुरमा आवश्यक कारबाहीका लागि जिल्ला प्रहरी परिसर टेकु काठमाडौँमा पठाइएको छ।